२०८३ साल वैशाख 16 गते बुधबार बिहान 8 बजे अर्थ तथा विकास समितिको बैठकको कारबाही प्रारम्भ भएको म घोषणा गर्दछु। सर्वप्रथम म यस समितिमा आर्थिक मामिला तथा योजना मन्त्रालयका मन्त्रीज्यू माननीय प्रभात तामाङज्यूलाई स्वागत गर्दछु। यसै गरी हाम्रा मान्यज्यूहरूलाई म स्वागत गर्दछु। यसै गरी आन्तरिक मामिला तथा योजना यसै गरी आन्तरिक मामिला तथा कानुन मन्त्रालयका श्रीमान सचिवज्यू कृष्णबहादुर साईज्यूलाई म स्वागत गर्दछु। यसै गरी निमित्त सचिव श्रीमान नुमानन्द अधिकारीज्यूलाई म स्वागत गर्दछु, आर्थिक मामिला तथा योजना मन्त्रालय। यसै गरी हाम्रा प्रदेश सभाका सचिवज्यू पूर्णबहादुर दर्जीज्यूलाई म स्वागत गर्दछु। यसै गरी हाम्रा प्रदेश सभाका सचिवालय उपसचिव कानुन श्री प्रकाश चापागाईज्यूलाई पनि म स्वागत गर्दैछु। यसै गरी हाम्रा यस समितिका सचिवज्यूलाई स्वागत गर्दै, यसै गरी हाम्रा लेखाका हाम्रा सचिव महेन्द्र सरलाई पनि म स्वागत गर्दै र हाम्रा यहाँ भएका सबै कर्मचारी साथी लगायत सबै प्राविधिक साथीहरू कर्मचारी सबैलाई स्वागत गर्दै आजको बैठकको कारबाही प्रारम्भ भएको म घोषणा गर्दछु। र आज हाम्रो यो विषयवस्तु जानलाई यो हाम्रो कार्यसूचीमा चाहिँ नि प्रदेश कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 माथि छलफल छ। यसै विषयमा चाहिँ नि यो कसरी जाने भन्ने विषयमा चाहिँ नि यो एउटा कार्यसूची चाहिँ तयार भएकोले यो सचिवज्यूलाई प्रश्न गरिदिनको लागि म समय दिन्छु।
माननीय सदस्यज्यूहरू, सचिवज्यूहरू, आदरणीय सरहरू सम्पूर्णमा नमस्कार। आज चाहिँ हाम्रो अर्थ तथा विकास समितिको 38औं बैठकमा चाहिँ प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफल सुरुवात गर्ने क्रममा चाहिँ समितिको यो दफावार छलफलको कार्यलाई अगाडि बढाउन बैठकमा चाहिँ छलफलका लागि देखाए बमोजिमको कार्ययोजना पारित गर्नको लागि चाहिँ मैले प्रस्ताव राखेको छु। विधेयकको नाम छ प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082। विधेयकको दफावार छलफल सम्बन्धी समितिको काम कारबाही तथा कार्ययोजना यस प्रकार रहेको छ। पहिलोमा माननीय मन्त्रीज्यूको प्रस्तुति र सामान्य छलफल बैठक 1, दोस्रो विज्ञहरूसँगको छलफल बैठक 1, सरकारवाला मन्त्रालय, निकाय, सङ्घ संस्था वा समितिहरूसँगको छलफल, त्यो चाहिँ हामीले कति समन्वयमा सम्पर्कमा लिएर आउन सक्छौँ त्यो अनुसार आवश्यकता अनुसार एक बैठक वा आवश्यकता अनुसार। विधेयकमा दफावार छलफल प्रस्तावनादेखि हरेक दफामाथिको छलफल तथा निर्णय गर्दै 2 बैठक वा आवश्यकता अनुसार र प्रतिवेदन लेखनको लागि 3 दिन र विधेयकको प्रतिवेदन पारितमा एक बैठक वा आवश्यकता अनुसार भनेर राखिएको छ।
म यो यसलाई चाहिँ नि म यहाँ बैठकमा पारित गर्नको लागि मान्यज्यूहरूको सामु चाहिँ पेश गर्छु। यसलाई यही हिसाबले हामी अगाडि बढ्नको लागि यो पारित भएको यसै बैठकबाट म घोषणा गर्दछु। र म निमित्त सचिव नुमानन्द म सचिवज्यूलाई समय दिन्छु।
मान्यज्यूहरूलाई धन्यवाद। हाम्रो यो कार्ययोजना पारित भएसँगै हाम्रो पहिलो बैठक चाहिँ माननीय मन्त्रीज्यूको प्रस्तुति र सामान्य छलफल रहेको छ। यही आधारमा चाहिँ हाम्रो यो पहिलो बैठक सुरु भएको भनेर राख्दछु। अब यसमा चाहिँ अब प्रस्तुतिको लागि सभापतिज्यूबाट
यसबाट यसैको लागि म यहाँ अहिले श्रीमान सचिवज्यूलाई नुमानन्द अधिकारीज्यूलाई चाहिँ नि म समय दिन्छु।
माननीय आर्थिक मामिला तथा योजना मन्त्रालयका माननीय मन्त्रीज्यू, माननीय उपस्थित माननीय समितिका सदस्यज्यूहरू, सचिवज्यूहरू र अन्य उपस्थित साथीहरू, प्रदेश आर्थिक कार्यविधि ऐन 2074 हाम्रोमा रहेको थियो र त्यस पश्चात 2076 सालमा आर्थिक सङ्घीय तहमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन आएको अवस्था छ र त्यही विषयलाई प्रदेशमा पनि सामञ्जस्यता गर्ने गरी हामीले प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक हामीले यहाँ प्रदेश सभामा आर्थिक मामिला तथा योजना मन्त्रालयबाट प्रस्तुत गरिसकेको छ र यसको औचित्यको बारेमा मैले थोरै राख्न चाहन्छु। नेपालको संविधान धारा 59 को उपधारा 1 मा सङ्घ, प्रदेश र स्थानीय तहले आफ्नो अधिकार क्षेत्रभित्रको आर्थिक अधिकार सम्बन्धी विषयमा कानुन बनाउने, वार्षिक बजेट बनाउने, निर्णय गर्ने, नीति तथा योजना तयार गर्ने र त्यसको कार्यान्वयन गर्ने छन् भन्ने व्यवस्था रहेको छ। सो व्यवस्थालाई कार्यान्वयन गर्नको लागि हामीले यो विधेयक तयार गरिएको हो। त्यसैगरी प्रदेश सञ्चित कोष र अन्य सरकारी कोषको सञ्चालन तथा व्यवस्थापन, बजेट तर्जुमा, निकासा तथा खर्च, आर्थिक कारोबार, लेखाङ्कन तथा प्रतिवेदन, आन्तरिक नियन्त्रण, लेखा परीक्षण तथा अन्य आर्थिक गतिविधिलाई व्यवस्थित गरी प्रदेश वित्तीय व्यवस्थापन प्रणालीलाई जिम्मेवार, पारदर्शी, नतिजामूलक तथा उत्तरदायी बनाउन र प्रदेशको आर्थिक कार्यविधि नियमित तथा व्यवस्थित गर्ने उद्देश्य रहेको छ यस विधेयकको। त्यसैगरी प्रदेश सरकारको वित्त व्यवस्थापनलाई थप पारदर्शी र उत्तरदायी बनाउने, खर्चको गुणस्तर र मितव्ययिता कायम गर्ने र सम्बन्धित निकाय पदाधिकारीहरूलाई सो सम्बन्धमा जवाबदेही बनाउन सङ्घीय सरकारको आर्थिक कार्यविधि सम्बन्धी ऐन नियम जुन सङ्घीय सरकारले प्रस्तुत गरेको छ त्यसको अनुकूलन हुने गरी प्रदेशको आर्थिक कार्यविधि सम्बन्धी ऐन नियममा पनि समयानुकूल परिमार्जन गर्नुपर्ने अवस्था रहेको हुनाले यसलाई हामीले अगाडि ल्याइएको। त्यसैगरी हाल प्रदेश आर्थिक कार्यविधि ऐन 2074 कार्यान्वयनमा रहेको छ। त्यस पश्चात सङ्घीय आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 कार्यान्वयनमा आएको अवस्था छ र प्रदेश आर्थिक कार्यविधि ऐनलाई सोही सङ्घीय ऐन अनुकूल बनाउनु पर्ने र वित्तीय उत्तरदायित्व जुन हाम्रो आर्थिक कार्यविधि ऐन छ यसमा वित्तीय उत्तरदायित्व समेत थपिएको छ र वित्तीय उत्तरदायित्व र वित्तीय अनुशासन सम्बन्धित व्यवस्थाहरू थप गर्नुपर्ने आवश्यकता रहेकोले नयाँ ऐनको आवश्यकता परेको। त्यसैगरी प्रस्तावित विधेयकले प्रदेश सञ्चित कोषको सञ्चालन, व्यवस्थापन, बजेट तर्जुमा, निकासा तथा खर्च, आर्थिक कारोबारको लेखाङ्कन, प्रतिवेदन तथा नियन्त्रण, प्रदेश प्रादेशिक वित्तीय व्यवस्थापन प्रणालीलाई जिम्मेवार, पारदर्शीमूलक, नतिजामूलक तथा उत्तरदायी बनाउनका लागि नीतिगत व्यवस्थाहरू गर्नको लागि पनि यो प्रस्तुत गरिएको छ। त्यसैगरी प्रदेश सञ्चित कोषको सञ्चालन, राजस्व र व्ययको अनुमान, बजेट, निकासा खर्च र नियन्त्रण, कारोबारको लेखा, आन्तरिक नियन्त्रण तथा लेखा परीक्षण, बर बुझारत, लिलाम बिक्री तथा मिना, सरकारी बाँकी असुल उपर बेरुजुको लगत राख्ने, बेरुजु फर्चेट गर्ने गराउने, वित्तीय उत्तरदायित्व, जिम्मेवारी र जवाबदेहिता, वित्तीय प्रतिवेदनहरूको सार्वजनिकरण र सजाय जरिवाना लगायतका व्यवस्थाहरू समेत गरिएको छ। यस विधेयकमा प्रस्तावित विधेयकले आयोजना वर्गीकरण गर्ने विधि र आयोजना बैङ्कको स्थापना, बजेट रोक्का नियन्त्रण र समर्पण गराउने, वित्तीय हस्तान्तरण गर्ने लगायतका विषयहरूलाई पनि समेटिएको छ। त्यसैगरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकले आवश्यक प्रक्रिया पुरा गरी ऐनको रूपमा प्रचलनमा आएपछि उक्त ऐनको प्रभावकारी कार्यान्वयनको सम्बन्धमा सङ्घीय आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 अनुसारको असल प्रचलनहरू जुन सङ्घीय व्यवस्था र ऐनमा रहेको छ त्यसलाई सङ्घीय निकायहरूले अवलम्बन गरेको प्रक्रिया र कार्यविधिहरूलाई समेत यसमा समावेश गरेर प्रस्तुत गरिएको छ र यस विधेयकमा 64वटा दफाहरू कायम गरिएको छ। यस विधेयकले चाहिँ खासमा एकीकृत केही विषयवस्तुहरूलाई एकीकृत गरेको छ र केही विषयवस्तुहरू चाहिँ व्यवस्थापन गरिएको छ। जुन मुख्य पक्षहरू चाहिँ जस्तो एकीकृत विवरण तयार गर्ने भन्ने अन्यत्र कुनै ठाउँमा थियो त्यसलाई हामीले जुन ठाउँमा हुनुपर्ने छ त्यस ठाउँमा ल्याएर राखेको छ। त्यसै गरी बजेट तथा कार्यान्वयनको सिद्धान्त तथा प्राथमिकता जुन आर्थिक कार्यविधि ऐनमा त्यो उल्लेख थिएन त्यसलाई हामीले यहाँ व्यवस्थापन गर्न खोजेका छौँ। त्यसै गरी सम्भावित दायित्व तथा प्रतिबद्धता व्यवस्थापन त्यसलाई पनि हामीले यहाँ समेटेका छौँ। त्यसै गरी आयोजना वर्गीकरण तथा आयोजना बैङ्क को सञ्चालनको विषयलाई पनि हामीले यसमा समेटेका छौँ। त्यसै गरी स्वीकृत बजेट तथा कार्यक्रम कार्यान्वयन विषयलाई पनि हामीले यसमा समेटेका छौँ र बजेट तथा कार्यक्रमको पहिला अनुगमनमा मात्रै थियो त्यसलाई अनुगमन तथा मूल्याङ्कन भनेर त्यसलाई हामीले व्यवस्थापन गरेको छ र सरकारी बाँकी असुल उपर गर्ने विषय अनि सजायको विषयलाई पनि हामीले यसमा व्यवस्थित गरेर प्रस्तुत गरेको छ। त्यसै गरी सम्भावित दायित्व तथा प्रतिबद्धता व्यवस्थापन भन्ने हामीले यो दफा यो ऐनको परिच्छेद 3 को दफा 12 मा सम्भावित दायित्व तथा प्रतिबद्धता व्यवस्थापन भन्ने विषयलाई पनि हामीले त्यहाँ समेटेका छौँ। त्यसै गरी दफा 22 मा बजेट तथा कार्यक्रमको अनुगमन तथा मूल्याङ्कन, पहिला त्यहाँ मूल्याङ्कन मात्रै थियो, त्यहाँ अनुगमन पनि गर्ने गरी त्यसलाई व्यवस्थित गरिएको छ। त्यसै गरी मैले भन्न चाहेँ यहाँ पछाडि बर बुजारत, लिलामी, बिक्री तथा मिना यो सेक्सनलाई हामीले छुट्टै परिच्छेदमा यसलाई व्यवस्थित गरिएको छ। परिच्छेद कति छ, 7 जस्तो लाग्छ, त्यस 7मा। त्यसै गरी सरकारी बाँकी असुल उप यसलाई पनि हामीले छुट्टै परिच्छेदमा परिच्छेद 8मा व्यवस्थित गरिएको छ। र परिच्छेद 10मा जुन 54मा सजाय भन्ने थियो, पहिलाको ऐनमा सजायको व्यवस्था सङ्घीय कानुन बमोजिम मात्रै हुने गरी उल्लेख गरिएकोमा यसलाई चाहिँ कर्मचारीहरूलाई ल्याएको काम गर्ने भनेर त्यसमा विभिन्न विषयहरू हामीले क देखि 6 सम्म यसलाई व्यवस्थित रूपमा थप गरेर प्रस्तुत गरिएको अवस्था छ। मैले आफ्नो प्रस्तुतिकरण अहिले यसमा नयाँ भएका हामीले थप गरिएका व्यवस्थासहित मैले उल्लेख गरेँ र यसमा अन्य केही छलफल भयो भने फ्लोरबाट आउने नै छु भन्ने अपेक्षा गर्दै मैले अहिले आफ्नो प्रस्तुति यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
यो छलफलमा उठेको जिज्ञासा प्रश्न केही भयो मान्यज्यूहरू? दफावार छन् हाम्रा
दफावार भने हुनाले मैले दफावार चाहिँ सिलेक्सन गरेर ल्याइनँ मान्यजी।
होइन, त्यो पछि पछि हुने भयो। अहिले हाम्रा श्रीमान सचिवज्यू, आन्तरिकका श्रीमान सचिवज्यूको केही जिज्ञासा केही यस विषयमा? हाम्रा अन्य बैठकमा उपस्थित अन्य कर्मचारी साथी हजुरहरू केही हजुरहरूको जिज्ञासा भयो यस विषयमा?
त्यस्तो केही छैन।
मान्य मन्त्रीज्यूलाई म समय दिन्छु, यसको अलिकति उद्देश्य प्रकाश पारिदिनु। धन्यवाद मन्त्रीज्यू। यस समितिमा समय समयमा चाहिँ नि योजना बैङ्कका विषयमा अनि यही यो आर्थिक यो जुन अहिले हामीले यो प्रदेश आर्थिक यो कार्यविधि पनि यो विधेयक नभएकोले चाहिँ नि हाम्रो यो सातौँ वर्ष छैठौँ वर्षदेखि नै यो प्रश्नहरू चाहिँ नि धेरै यस समितिमा उठेको भएर समितिले चाहिँ नि यो आर्थिक हजुरको मन्त्रालयलाई चाहिँ नि यो आर्थिक मामिला मन्त्रालयलाई चाहिँ नि हामीले समितिबाटै चाहिँ नि यो ऐन बनाएर ल्याउनको लागि नै हामीले निर्देशन नै एउटा पनि पठाएको हो। समितिका सबै यो बैठकबाटै छलफल भएर पनि पठाएको हो। मान्य मन्त्रीज्यूले चाहिँ नि र श्रीमान सचिवज्यूले यो जुन प्रस्तुति गर्नुभएको छ हामीले सोचे अनुसारकै चाहिँ नि आएको जस्तो पनि लाग्छ। यो जुन हामीले भने जस्तै यो योजना ब्याङ्कहरूदेखि समितिदेखि लिएर यो आर्थिक र यो अर्को पनि
एक्स्ट्रा बजेटरी
यो आएको जस्तो लाग्छ। अब यो छलफलको क्रममै अब मन्त्रीज्यूले पनि हामीले समय मागेको बेलामा समय दिनुहुन्छ भन्ने अपेक्षा गर्दै आजको अब लगभग बैठक सकिन लागेको भएर यो निर्णय सुनाइदिनको लागि चाहिँ नि यही मात्रै आजको हाम्रो निर्णय भयो र बैठक यो आगामी बैठकहरू छलफल गर्ने भन्ने म सचिवज्यूलाई नै समय दिन्छु यो निर्णय चाहिँ नि।
मान्यज्यूहरू सम्पूर्णमा नमस्कार। पुनः अघि हामीले चाहिँ अगाडि एउटा कार्ययोजनाको लागि चाहिँ प्रस्ताव राखेको थियौँ।
अब त्यसको बारेमा डिटेल भन्नु
अब हामीले यही कार्ययोजनालाई चाहिँ पारित भएको भनेर चाहिँ यसै बेसिसमा चाहिँ यो आउँदाखेरिको आउने दफावार छलफललाई चाहिँ यही अनुसार बैठक राखिनेछ। एउटा निर्णय मैले यति राखेँ र आगामी मैले आजको निर्णयमा चाहिँ एउटा यही हाम्रो चाहिँ विधेयकमाथिको दफावार छलफलको लागि कार्ययोजना चाहिँ पारित गर्ने भनेर निर्णय एउटा राखेँ। प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2082 माथि चाहिँ उद्देश्य विधेयक आउनुका उद्देश्यहरूसहित प्रकाश पारिदिएर समितिको बैठकमा उपस्थिति भइदिनु भएकोमा चाहिँ हाम्रो मान्य मन्त्रीज्यू र हाम्रो आर्थिक मामिलाका नियुक्त सचिवज्यू दुवैजनालाई अर्थ तथा विकास समितिको तर्फबाट हार्दिक कृतज्ञता र धन्यवाद सहित आगामी बैठकमा हजुरहरूको चाहिँ अनिवार्य गरिमय उपस्थितिको लागि भन्दै मैले आजको चाहिँ निर्णयलाई यहीँ टुङ्ग्याएँ।
को लागि यो बैठक स्थगित भएको